सधैँ भ्याइ नभ्याइ हुने काठमाडौंको पाँचतारे होटल हायात रिजेन्सीका कर्मचारी 5 दिनदेखि यसरी काम छोडेर चौरमा बसिरहेका छन्। यसरी काम छोड्ने कर्मचारीको संख्या 300 हाराहारी छ। यो तिनीहरूको आन्दोलनको स्वरूप हो। होटल व्यवस्थापनले सहमति गरेका र खाइपाई आएको सुविधा पनि कटौती गरेपछि यिनीहरू काम छोडेर आन्दोलनमा उत्रिएका हुन्। सेवा सुविधा र सम्मानपूर्वक काम गर्ने वातावरण हुनुपर्ने माग छ यिनको।
खाइपाई सिबिएमा भएको कुराहरू चाहिँ खाइपाई आएको सुविधाहरू घटाउने कुरा र तपाईँको हाम्रो वार्षिक ग्रेड चाहिँ 9% थियो वार्षिक रूपमा खाइपाई आएको, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ 5%मा झारिदिनु भयो।
होटलले भर्खरै सम्पन्न गरेको वार्षिक साधारण सभाबाट कर्मचारीलाई दिने व्यवस्था गरिएको आवास सुविधा कोषमा रकम जम्मा गर्ने व्यवस्था हटाएको, विगतमा भएका सम्झौता कार्यान्वयन नगरेको र कर्मचारीले पाउनुपर्ने बिमा, बिदा सञ्चित, सुत्केरी बिदा सुविधा नदिएको भन्दै यिनीहरू बिहिबारबाट आन्दोलित भएका हुन्। विगतमा भएका सहमति र श्रम ऐन 2074 भएको व्यवस्था कार्यान्वयन हुनुपर्ने माग कर्मचारीले राखेका छन्। होटल व्यवस्थापनसँग विगतमा भएको सहमति अनुसार कर्मचारीले आवास सुविधा पाउने व्यवस्था छ, जसका लागि होटलले मजदुरको आवास कोषमा करिब 16 करोड रुपियाँ जम्मा गर्नुपर्नेछ। तर त्यो रकम जम्मा नगरेको र अब कोषमा कुनै रकम नै नपठाउने निर्णय गरेकाले त्यसको विरोध गरिएको हो। होटलले नाफाको 5% रकम सो कोषमा पठाउने व्यवस्था छ।
आवास कोषमा चाहिँ हाम्रो चाहिँ 17 करोड 95 लाख रुपियाँ थियो। त्यो 17 करोड 95 लाख रुपियाँ मध्ये हामीले 2018 को सिबिए मार्फत चाहिँ 2 करोड चाहिँ श्रमिकहरूको लागि भनेर आवास सम्बन्धी चाहिँ केही कार्य गर्नको लागि भनेर हामीले त्यो कोष श्रमिक कोष मार्फत सञ्चालनमा ल्यायौँ। बाँकी 15 करोड 95 लाख रुपियाँ छ। त्यो 15 करोड 95 लाख चाहिँ व्यवस्थापकले अस्ति भर्खरै भएको एजिएमबाट चाहिँ त्यो चाहिँ उनीहरूले चाहिँ यो चाहिँ पैसा चाहिँ आवास शीर्षकबाट हटाएर चाहिँ उनीहरूले चाहिँ कम्पनीको चाहिँ आम्दानी देखाएछ। यसको यो पनि एउटा चाहिँ हाम्रो विषय हो।
होटलले कुल नाफाको 5% भन्दा बढी रकम मजदुर कोषमा राख्नुपर्ने व्यवस्था भए पनि अहिलेसम्म यसलाई बेवास्ता गरिरहेको आन्दोलनरत पक्षको भनाइ छ। होटलले हरेक वर्ष प्रकाशित गर्ने वार्षिक प्रतिवेदनमा यस्तो सुविधा जम्मा गरेको देखाउने, सरकारी निकायमा पेश गर्ने कागज पनि मिलाउने, तर व्यवहारिक कार्यान्वयन भने नगरेको कर्मचारी बताउँछन्। यिनीहरूका अनुसार होटलले हालको वार्षिक ग्रेड 5%लाई 9% बनाउने, लामो समय बिरामी भएर कार्यालय आउन नसक्ने अवस्थामा एकमुष्ट 5 लाख उपचार रकम बापत दिने, सञ्चित बिदा र हाल पाउने 3 दिनको पुरुष सुत्केरी बिदालाई 15 दिन पुर्याउनु पर्ने माग कर्मचारीको छ। यस्तो सेवा र सुविधा होटलले दिने भए पनि कार्यान्वयन नै नगर्ने समस्या बढेकाले दबाब सिर्जना गर्न आन्दोलित हुनु परेको कर्मचारी अगुवाईको भनाइ छ। कर्मचारी आन्दोलनमा उत्रिएपछि होटलको सेवा सुविधा पनि प्रभावित भएको छ।
दिनको कमसेकम 50 देखि 60 लाख अहिले घाटा भइरहेछ। 5 दिनको करिब लगभग 2 करोड 50 लाखदेखि 3 करोडको हाराहारीमा यो घाटा भएको छ हो। यसमा राजस्व घाटा भयो, यो होटलको चाहिँ के अरे लङ टर्म र सर्ट टर्म दुइटै घाटा हुने भयो।
कुल 400 जनशक्ति रहेको होटलमा ट्रेड युनियनमा आबद्ध सबैले काम छाडेर माग पूरा गराउन दबाब दिइरहेका छन्। आन्दोलनरत समूहले व्यवस्थापन तहका कर्मचारीलाई भने काम गर्न दिएका छन्।